सरकारले विकासमा होइन गुण्डा र अपराधीलाई छुटकारा दिन रुचि देखायो। लोकतान्त्रिक गणतन्त्रमाथि औंला ठडाउनेको औंला तल झारिदिने एमाले अध्यक्ष ओलीको चेतावनी। मंसिर 7 गतेको एमालेको प्रदर्शनबारे ओलीले भने, हामी जित्नेछौ, एमाले धेरै कुरा जितेको छ। पर्साईको कार्यक्रमले काठमाडौँमा फोहोर मात्रै थुपार्ने अध्यक्ष ओलीको टिप्पणी। राष्ट्रपति रामचन्द्र पौडेल कांग्रेस बनेर जाजरकोट पुगेको राष्ट्रपतिमाथि ओलीको आरोप। टिकटक बन्द गरेपछि विप्लवले भने, जनताको मुख थुन्दैमा सत्ता टिक्दैन, जनताको मुख थुनेर शासन चलाउँछु भन्नेको चाँडै अन्त्य हुन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विप्लवको चेतावनी। प्रधानमन्त्री प्रचण्डले अराजकता फैलाउँदै हिँडिरहेको शेखर कोइरालाको आरोप। संघमा पनि कोशी जस्तै सहमतिको सरकार आवश्यक भएको शेखर कोइरालाको तर्क। देशमा पराधीन बनाउन एमाले र सेनामाथि प्रहार भइरहेको एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। हाम्रो नेतृत्व र हामीले ल्याएको व्यवस्थामाथिको आक्रमण सहेर बस्दैनौ भन्दै क्षितिज थेबेको चेतावनी। नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरणमा ध्यान दिन विश्व समुदायलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अपील। टिकटक प्रतिबन्ध विरुद्ध माइती घरमा मुखमा ब्यान्डेज लगाएर प्रदर्शन गरियो। जाजरकोट र रुकुम पश्चिममा अस्थायी टहरा निर्माणको लागि एमालेका स्वयंसेवक परिचालन गरियो। रुकुम पश्चिममा पहिलो चरणको राहत वितरण सकिएको जानकारी। राज संस्था र हिन्दू राष्ट्रका पक्षधरहरू एकताबद्ध भएर निर्णायक संघर्षमा जुट्न कमल थापाको आह्वान। अस्थिरता ल्याउने शक्ति विरुद्ध प्रतिवाद गर्न तयार हुनुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको तर्क। राजावादी र एमाले सड़कमा आउने तयारीमा हुँदा रासोपा भने जनताको घर दैलोमा। थारू समुदायको माग पूरा गराउन साथ दिने सांसद विनोद चौधरीको प्रतिबद्धता। उर्लाबारी आगलागीका घाइते भेट्न अस्पताल पुगे मुख्यमन्त्री कार्की। छठ पर्वको लागि सजाइयो देशका विभिन्न ठाउँका पोखरी तथा घाटहरू। छठको धुनलाई कलर ट्युन बनाएको भन्दै वीरगंजका युवाहरूले तोडे एनसेलको सिम कार्ड। विपिनको उद्धारका लागि सरकार गम्भीरतापूर्वक लागिरहेको परराष्ट्र मन्त्री एनपी साउदले गराए जानकारी। हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोटमा गर्भवती चिन्नको लागि गर्भवतीको घरमा निलो झण्डा राखियो। तपसुन खातुनको हत्या आरोपमा सौतेनी आमा सहित 3 जना पक्राउ। गाडेको शव निकालेर पोस्टमार्टम गरिने। स्याङ्जामा अटो रिक्सा दुर्घटना हुँदा बालिकाको ज्यान गयो। गैंडा मारेको घटना छानबिन गर्न समिति गठन गरियो। झारखण्डमा कार रुखमा ठोकिँदा 5 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। इजरायलको आक्रमणबाट अहिलेसम्म 12,000 प्यालेस्टाइनीको मृत्यु भएको तथ्याङ्क। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 3 गते आइतबार, यस विषयमा 2023 नोभेम्बर 19 तारिक। यसै गरी आज कार्तिक शुक्ल षष्ठी तिथिसँगै छठ पर्व व्रत विश्व शौचालय दिवस पनि रहेको छ। यहाँलाई छठ पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त, शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। सरकारले विकासमा होइन गुण्डा र अपराधीलाई छुटकारा दिन रुचि देखाएको आरोप लगाएका एमाले अध्यक्ष ओलीको तर्कको प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकास भन्दा गुण्डाहरूको संरक्षणमा आफ्नो रुचि देखाएको आरोप लगाएका छन्। शनिबार केन्द्रीय कार्यालयमा आयोजित जनसंगठन पदाधिकारीहरूको विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई विकासतर्फ नभएर गुण्डाहरूको प्रोत्साहन र अपराधीहरूलाई छुटकारा दिनेतर्फ केन्द्रित भएको बताएका छन्। सबै तहका अदालतले सर्वस्व सहित जन्मकैदको फैसला गर्दा पनि सरकारले थुन्नै नहुने भन्दै त्यस्ता व्यक्तिलाई आम माफी दिने गरेको ओलीको आरोप रहेको छ। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औंला ठडाउने काम नगर्न चेतावनी दिएका छन्। उनले ठूलो बलिदानीबाट ल्याएको लोकतान्त्रिक गणतन्त्रमाथि औंला ठडाउनेको औंला तल झारिदिने चेतावनी दिएका छन्। उनले नेकपा एमाले झिल्के नाराबाट चलेको पार्टी नभएको पनि स्पष्ट पारेका छन्। अरूको बुई चढेर आएको पार्टी एमाले पनि होइन, झिल्के नाराबाट चलेको पार्टी पनि होइन, दलीय व्यवस्थामा पार्टी खोलिदिउन भनेर खोलिएको पार्टी पनि होइन, धरती र जनताको रक्षाका लागि बनेको पार्टी हो। देशलाई समृद्धितर्फको बाटो देखाउने पार्टी एमाले भएको पनि उनको दावी रहेको छ। केही मान्छेहरूले श्रीलंका भन्दा व्रत गर्ने धम्की दिएको भन्दै उनले एमाले हुँदाहुँदै त्यस्तो नसोच्न चेतावनी पनि दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंसिर 7 गते युवा संघले काठमाडौँमा गर्ने प्रदर्शनलाई पार्टीले अपनत्व लिएको बताएका छन्। उनले मंसिर 7 गते एमाले आफ्नो जनसंगठनको तागत देखाउने बताएका छन्। उनले एमाले राणा शासन, तानाशाही राजतन्त्र सबैलाई पछारेर आएको इतिहास सुनाउँदै आफूहरूले जित्ने दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं विपक्षी दलका नेता केपी शर्मा ओलीले जाजरकोट भूकम्प पीड़ितको उद्धार र राहत वितरणको सवालमा सरकारमाथि प्रश्न उठाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको समेत सार्वजनिक रूपमा उनले आलोचना गरेका छन्। अध्यक्ष ओलीले शनिबार जनसंगठन समन्वय संयन्त्रद्वारा पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालले पदीय जिम्मेवारी पूरा गर्न नसकेको आरोप लगाएका छन्। राष्ट्रपति पौडेल जाजरकोटमा कांग्रेस बनेर गएको ओलीको आरोप रहेको छ। प्रधानमन्त्री, राष्ट्रपति र माओवादी नेताहरूको अनावश्यक अनुगमनले सेना तथा प्रहरी सुरक्षामा खट्दा उद्धार कार्य प्रभावित भएको पनि उनको तर्क रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनताको मुख थुनेर सत्ता नटिक्ने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर सत्ता टिकिरहन्छ भन्ने नठान्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जालमाथि प्रतिबन्ध निरकुंश व्यवस्थाको चरित्र भएको पनि उल्लेख गरेका छन्। जनताको मन जितेर मात्र सत्ता टिक्ने उनको भनाई रहेको छ। जनताको मुख थुनेर शासन चलाउँछु भन्नेहरूको चाँडै अन्त्य हुने पनि उनले चेतावनी दिएका छन्। अहिले बजारमा हल्ला रहेको छ, 2047 सालको संविधान फर्किन्छ, देशमा राजतन्त्र आइहाल्छ, संघीयता समाप्त हुन्छ, 2047 साल ल्याउनु पर्छ भन्ने हल्ला चलेको छ। मान्छेहरू कामेका पनि छन्। फेसबुक बन्द गरेर लेख्न नदिएर, पत्रिका बन्द गरेर यो त निरकुंश व्यवस्थाको चरित्र हो उनको भनाई रहेको छ। देशमा अब राजतन्त्र फर्कने कुरा सम्भव नरहेको उनले बताएका छन्। उनले सम्पूर्ण कम्युनिस्ट एक ठाउँमा उभिनु पर्नेमा जोड पनि दिएका छन्। प्रतिनिधि सभा सदस्य तथा कांग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा अराजकता फैलाइरहेको आरोप लगाएका छन्। कोइरालाले दाहाल आफै प्रधानमन्त्री भएर सड़कमा लाखौं मान्छे उतार्ने लगायतका अभिव्यक्ति दिएर मुलुकमा अराजकता फैलाउन खोजेको आरोप लगाएका छन्। यसैगरी नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा जस्तै संघीय सरकारमा पनि सहमतिको सरकार आवश्यक भएको बताएका छन्। शनिबार विराटनगरमा आयोजित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले मुलुकको अवस्था र व्यवस्था सुधार्न सबै राजनीतिक दलहरू मिलेर अघि बढ्नुको विकल्प नभएको बताएका छन्। उनले लोकतन्त्रमा विरोधको स्वरलाई दबाउन नहुने जिकिर गर्दै विरोधमा उठेका आवाजहरूलाई सम्बोधन गर्दै समस्यालाई पहिचान गरेर समाधान गर्नुपर्ने बताएका छन्। डाक्टर शेखर कोइरालाले संविधानमा उल्लेख भएका अधिकारहरू प्रदेशलाई नदिएको कारण संघीयता बदनाम हुँदै गएको धारणा व्यक्त गरेका छन्। उनले कर्मचारी समायोजन ऐन, प्रहरी समायोजन ऐन छिट्टै ल्याएर प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताएका छन्। उनले राजनीतिक दलका नेताहरूको एकात्मक सोचका कारण संघीयता बदनाम भइरहेको आरोप लगाएका छन्। एमाले महासचिव शंकर पोखरेलले नेपाललाई पराधीन बनाउने खेलमा एमाले र नेपाली सेनामाथि प्रहार भइरहेको टिप्पणी गरेका छन्। मंसिर 7 गते आयोजना गरिने प्रदर्शनको तयारीको सन्दर्भमा जनसंगठन सञ्जालले एमाले मुख्यालय च्यासलमा आयोजना गरेको केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको विशेष भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले त्यही खेलमा एमाले प्रतिपक्षमा रहँदा पनि चौतर्फी प्रहार भएको बताएका छन्। राष्ट्रलाई पराधीन बनाउनका लागि आज षड्यन्त्र भएको छ। यति बेला दुईवटा शक्तिहरूमाथि प्रहार भइरहेको छ। पोखरेलले भने एउटा एमाले र अर्को नेपाली सेनामाथि प्रहार भइरहेको छ। पोखरेलले एमाले र सेनालाई कमजोर बनाउन सकियो भने नेपाल राष्ट्रलाई विदेशीहरूको क्रीडा स्थल बनाउन सकिन्छ भन्ने लागेर त्यस्तो भएको बताएका छन्। वैकल्पिक शक्ति भन्नेहरूको प्रहारको पनि एमाले भएको छ। सरकारमा रहेकाहरू र परिवर्तन सफल भएन भन्नेहरूको पनि प्रहारमा एमाले परेको उनको टिप्पणी रहेको छ। यसैगरी राष्ट्रिय युवा संघका अध्यक्ष क्षितिज थेबेले प्रतिपक्षमा हुँदा पनि सत्ताधारी र व्यवस्था विरोधीको आक्रमण एमाले माथि नै भइरहेको भन्दै अब सहेर नबस्ने चेतावनी दिएका छन्। शनिबार एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजित विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष थेबेले अबको आन्दोलन प्रमुख प्रतिपक्ष कस्तो हुन्छ भनेर देखाउने खालको हुने समेत दावी गरेका छन्। अध्यक्ष थेबेले एमाले कमजोर बनाएपछि अहिलेको व्यवस्था कमजोर बनाउन सकिन्छ भनेर केही व्यक्ति र शक्तिहरू एमाले नेताहरूको चरित्र हत्यामा उत्रिएको आरोप समेत लगाएका छन्। उनले महँगी, भ्रष्टाचार र सरकारको नलायकी विरुद्ध सिंहदरबारलाई थर्काउने गरी आन्दोलन हुने पनि बताएका छन्। थेबेका अनुसार मंसिर 7 को प्रदर्शन माइती घरबाट सुरु हुनेछ। भित्री र बाहिरी घेरामा 3000 स्वयंसेवक खटिने समेत उनले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालमा परेको असर न्यूनीकरणका लागि ध्यान दिन विश्व समुदायलाई अपील गरेका छन्। नेपाल पर्वतारोहण संघले शनिबार विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर काला पत्थरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो अपील गरेका हुन्। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणबाट आफूले जलवायु परिवर्तनले नेपालमा पारेको नकारात्मक असर न्यूनीकरणका लागि जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28बाट ठूलो सहयोग प्राप्त हुने अपेक्षा गरेको पनि बताएका छन्। उनले नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे सो सम्मेलनमा स्पष्ट कुरा राख्ने पनि जानकारी दिएका छन्। सो अवसरमा प्रधानमन्त्री दाहालले खुम्बु क्षेत्रको विकास तथा विस्तार, सगरमाथाको सफाई र सुरक्षाको कामलाई प्रभावकारी बनाउनका लागि आवश्यक कार्यविधि बनाउने आश्वासन समेत दिएका छन्। उनले काला पत्थरमा झण्डोत्तोलन पनि गरेका छन्। नेपालमा टिकटक प्रतिबन्ध विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन भएको छ। शनिबार टिकटक प्रयोगकर्ताहरूले टिकटक प्रतिबन्ध खारेज हुनुपर्ने भन्दै प्रदर्शन गरेका छन्। टिकटक प्रतिबन्ध गरेको भन्दै सामाजिक सञ्जालमा सरकारको टीका टिप्पणी भइरहेको छ। कतिपयले सरकारको यो निर्णयलाई स्वागत गरेका छन् भने कतिपयले बन्द नभई नियमन गर्नुपर्ने बताउँदै आएका छन्। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर भएका छन्। मन्त्री परिषदको गत कार्तिक 27 गतेको बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेपछि रिट दायर गरिएको हो। रिट निवेदनमा सरकारको उक्त निर्णय खारेज गर्न माग गरिएको छ। उक्त विवादको सुनवाई मंसिर 4 गतेका लागि तय गरिएको छ। जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीड़ितहरूका लागि अस्थायी टहरा निर्माण गरी पुनः स्थापनाका लागि नेकपा एमाले स्वयंसेवक परिचालन गरेको छ। भूकम्प प्रभावित क्षेत्र जाने एमालेका स्वयंसेवक टोलीलाई अध्यक्ष केपी शर्मा ओलीले राहत सामग्री सहित शनिबार पार्टी कार्यालय च्यासलबाट विदाई गरेका छन्। टोलीले स्थलगत अध्ययन गरेर स्थानीय पार्टी पीड़ित र प्रशासनसँग समन्वय गरी काम सुरु गर्ने तयारी गरेको एमाले जानकारी दिएको छ। केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभाग प्रमुख किरण पौडेलले रुकुम पश्चिम र जाजरकोटका सबै स्थानमा 1100 स्वयंसेवकले 2 हप्ता काम गर्ने जानकारी दिएका छन्। पार्टीका विभिन्न जनसंगठन र मातहतका कमिटिहरूका स्वयंसेवकहरू 40 समूहमा बाँडिएर श्रमदानमा खटिने उनले जानकारी दिएका छन्। उनले भत्किएका भग्नावशेष हटाउने, मरे गलेका चौपाया हटाउने र पुनर्निर्माणको काम नहुँदासम्म अस्थायी टहरा निर्माण गरिने पनि जानकारी दिएका छन्। यसैगरी जाजरकोट भूकम्पबाट प्रभावित रुकुम पश्चिमका विभिन्न स्थानमा पहिलो चरणको राहत वितरण सकिएको जानकारी प्राप्त भएको छ। भूकम्प गएको भोलिपल्ट नै उद्धार सकिए पनि पहिलो चरणको राहत वितरण भने 2 सातापछि मात्रै पूरा भएको रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी परवेश बडुवालले जानकारी दिएका छन्। भूकम्पबाट प्रभावित जिल्लाको 8 बिस्कोट नगरपालिका र सानीभेरी गाउँपालिकाका पीड़ित परिवारलाई तिरपाल, कम्बल, सिरक, म्याड, चामल, दाल, नुन, तेल लगायतका राहत सामग्री वितरण गरिएको पनि उनले जानकारी दिएका छन्। उनका अनुसार मानवीय क्षति तथा भौतिक संरचनामा कम क्षति भएका मुसिकोट र चौरजहारी नगरपालिका, बाँफीकोट र त्रिवेणी गाउँपालिकामा पनि पहिलो चरणको राहत वितरण सकिएको छ। अब स्थानीय तहबाट क्षतिको पूर्ण विवरण प्राप्त भएपछि विपद व्यवस्थापन समितिको बैठकले गर्ने निर्णय अनुसार अस्थायी आवास निर्माण सुरु गरिने पनि उनले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्रका पक्षधरहरूलाई एकताबद्ध भएर निर्णायक आन्दोलनमा जुट्न आह्वान गरेका छन्। 2063 सालको कहाली लाग्दो अवस्थामा पनि राप्रपा नेपालले हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेको स्मरण गराउँदै उनले राज संस्था र हिन्दू राज्यको पक्षमा उभिएका विभिन्न दललाई मोर्चाबन्दी गरेर निर्णायक आन्दोलनमा होमिन आह्वान गरेका छन्। राज संस्था र हिन्दू राष्ट्र स्थापनाको मुद्दालाई सत्ता प्राप्तिको भर्याङ वा निहित स्वार्थ पूर्ति गर्ने माध्यम बनाउन नहुने उनको भनाइरहेको छ। उनले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यता सबै नेपालीको साझा आदर्श बनाउनु पर्ने भएको पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय भएकाले त्यसको प्रतिवाद गर्न परिवर्तनकारी शक्ति तयार हुनुपर्ने बताएका छन्। पार्टी केन्द्रीय लेखा परीक्षण आयोगद्वारा पार्टी केन्द्रीय कार्यालयमा आयोजित लेखा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षणको उद्घाटन गर्दै अध्यक्ष नेपालले आफू नेतृत्वको पार्टी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 तथा विभिन्न जनआन्दोलनबाट हासिल सम्पूर्ण उपलब्धिको रक्षाका निम्ति जुनसुकै मूल्य चुकाउन पनि भएको दावी गरेका छन्। आफ्नो चीन भ्रमणको जानकारी दिँदै अध्यक्ष नेपालले चीन सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित जनताको राहतका निम्ति उपलब्ध गराएको सहयोग प्राप्त गर्नमा आफ्नो पार्टीको भूमिका रहेको उल्लेख गरेका छन्। अध्यक्ष नेपालले राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता तथा राष्ट्रिय स्वाभिमानमा अलिकति पनि आँच नआउने गरी कुनै पनि देशले गर्ने सहयोग स्वीकार्नु पर्ने बताएका छन्। पारस्परिक हितका आधारमा सहयोग लिनुपर्ने अध्यक्ष नेपालको भनाइ रहेको छ। रवि लामिछाने नेतृत्वको रासोपाले घर दैलो कार्यक्रम सुरु गरेको छ। निर्वाचन भएको एक वर्ष पूरा भएको उपलक्ष्यमा मतदातालाई धन्यवाद दिन रासोपा घर दैलोमा पुगेको हो। रासोपाका नेताहरूले पनि निर्वाचन भएको एक वर्ष पूरा हुँदै गर्दा मतदातालाई धन्यवाद दिँदै सुझाव संकलनका लागि 3 दिने घर दैलो अभियान सञ्चालन गरेका छन्। उता राजावादी र एमाले भने मंसिर 7 गते निर्णायक प्रदर्शनको तयारीमा रहेका छन्। दुर्गा प्रसाईले अहिलेको व्यवस्था उल्टाउने भन्दै यही मंसिर 7 गते काठमाडौँमा 1 लाख मान्छे उतार्ने घोषणा गरेका छन्। एमाले जनसंगठनको बैठक राखेर नै व्यवस्था जोगाउनको लागि शक्ति प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। राजावादी र एमालेहरू सडकमा आउने तयारी गरेको बेला रासोपा भने जनताको घर दैलोमा जुटेको छ। रासोपाले भने जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार भन्ने नारा लिएर हिँडेको छ। नेपाल समाजवादी पार्टी फुटको संघारमा पुगेको छ। अध्यक्ष द्वय बाबुराम भट्टराई र महेन्द्र राय यादव बीच माओवादीसँग एकताबारे मत बाँझिएपछि पार्टी फुटको संघारमा पुगेको जानकारी प्राप्त भएको छ। अध्यक्ष भट्टराईले शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर पार्टी एकता नगर्ने आफ्नो अडान सुनाएका थिए। तर अर्का अध्यक्ष यादव भने कुनै पनि हालतमा माओवादीसँग एकता गरिहाल्ने मुडमा रहेका छन्। बाबुराम निजी भ्रमणमा भारतको नयाँ दिल्लीमा रहेको बेलामा माओवादीले अर्का अध्यक्ष यादवलाई पत्र लेखेर पार्टी एकताको लागि आह्वान गरेको थियो। उक्त प्रकरणलाई लिएर बाबुराम प्रचण्डसँग रुष्ट रहेका छन्। उनले आफू देश बाहिर रहेको अवस्थामा प्रचण्डले खेल्न खोजेको गुनासो गरेका छन्। बाबुरामले कम्युनिस्ट नाम राखेर माओवादीसँग एकता गर्न नसकिने अडान लिएका छन्। बाबुरामको दलबाट गत वर्षको मक्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा अध्यक्ष यादव मात्रै निर्वाचित भएका थिए, तर उनी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचित भएका थिए। यादव कुनै पनि हालतमा प्रचण्डसँग एकता गरेर अघि बढ्ने तयारीमा रहेका छन्। नेपाली कांग्रेसका नेता एवं संघीय सांसद विनोद चौधरीले थारू समुदायले हकहितका लागि उठाएका जायज माग पूरा गराउन आफूले पूरा साथ दिने प्रतिबद्धता गरेका छन्। नवलपरासीका थारू अगुवा समुदायसँग शनिबार आयोजित छलफल कार्यक्रममा सांसद चौधरीले यस्तो तराईका भूमिपुत्रका अधिकारका विषयमा ध्यान दिन जरुरी भएको बताएका छन्। नेपालको हरेक परिवर्तनमा इतिहासदेखि वर्तमान अवस्थासम्म आइपुग्दा थारू समुदायको महत्वपूर्ण उल्लेखनीय रहेको जनाउँदै सांसद चौधरीले थारू समुदायको जायज माग पूरा गराउन आफ्नो साथ रहने बताएका छन्। यहाँ तपाईहरूले जति पनि विषय उठाउनु भएको छ म गम्भीर छु। यसका लागि सबै तर्फबाट मैले भूमिका खेल्नेछु। थारू समुदायको उत्थान र उनीहरूको समग्र समस्याका बारेमा गहन छलफल भएको पनि चौधरीले जानकारी दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले किर्तिपुर स्थित वर्ण अस्पतालमा पुगेर उर्लाबारी आगलागीका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। शनिबार मुख्यमन्त्री कार्की सो अस्पतालमा पुगेका हुन्। उनले आफन्तलाई सान्त्वना दिँदै उपचार खर्च सरकारले बेहोर्ने जानकारी गराएका छन्। कार्कीले भने घाइतेको उपचार सबै प्रबन्ध संघीय सरकारबाट गरिने भएको छ। यसबारे म आफैले संघीय स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतसँग भेटघाट गरी उपचार प्रबन्धको जिम्मेवारी लिन आग्रह गरेको थिएँ। उहाँले सरकारले गर्ने भन्ने प्रतिबद्धता गर्नु भएको छ। सो आगलागीमा परी घाइते भएका मध्ये 6 जनाको अवस्था गम्भीर रहेको वर्ण अस्पतालले जानकारी दिएको छ। ती सबै झापाको बेन्सी अस्पतालबाट रेफर गरिएका घाइते रहेका छन्। तीमध्ये 3 जनाको शल्यक्रिया र अरू घाइतेको थप उपचार भइरहेको मुख्यमन्त्री कार्कीले जानकारी दिएका छन्। उनका अनुसार अमेरिकाबाट केही चिकित्सक उपचारको लागि नेपाल आउने भएका छन्। आगलागीमा घाइते 25 जनालाई कोशी प्रदेश सरकारको समन्वयमा विराटनगर र झापाबाट नेपाली सेनाको विमान मार्फत काठमाडौँ लगिएको थियो। तराई मधेसमा निकै महत्वका साथ मनाइने धार्मिक एवं आस्थाको पर्व छठ विधिवत रूपमा सुरु भएको छ। छठ पर्व मनाउनको लागि तराई मधेसमा मात्र नभएर देशका विभिन्न ठाउँमा पोखरी तथा घाटहरू सजाएर झकी झकाउ बनाइएको छ। तराई मधेसमा उल्लासका साथ मनाइने यो पर्वमा परिवारका सबै सदस्यहरूलाई नयाँ कपडा लगाउने र मिठो परिकार खाने गरिन्छ। सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि तराई मधेसमा धुमधामसँग मनाइने छठ पर्व पछिल्ला दिनहरूमा देशैभरि मनाउन थालिएको छ। छठ मनाउन यति बेला तराईका गाउँ शहरमा रहेका पोखरी, नदी, तलाउ जस्ता जलाशयको सरसफाई गर्ने, सिंगार्ने काम भएको छ। आज आइतबार अस्ताउँदो सूर्यलाई र भोलि सोमबार उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व विधिवत रूपमा सम्पन्न हुने गरेको छ।
छठ पर्वको धुन अर्थात गीत मोबाइलको कलर ट्युनमा नराखेको भन्दै वीरगंजका युवाहरूले एनसेलको सिम कार्ड तोडेर फालेका छन्। मोबाइलबाट एनसेलको सिम कार्ड झिकेर तोडेको र त्यसपछि फालेको भिडियो वीरगंजका राज पासवानले सामाजिक सञ्जालमा राखेका छन्। उक्त भिडियो धेरैले सेयर गरेर एनसेललाई मधेसी विरोधीको उपनाम पनि दिएका छन्। छठ पर्व हिन्दूहरूले मनाउने एक महत्वपूर्ण पर्व हो। छठको धुनलाई मोबाइल कलर ट्युन बनाउन एनसेल र सरकारी स्वामित्वको नेपाल टेलिकमलाई युवाहरूले सामाजिक सञ्जाल मार्फत माग गरेका थिए। नेपाल टेलिकमले छठको धुन कलर ट्युनमा राखेको छ, तर निजी कम्पनी एनसेलले छठको धुनलाई कलर ट्युन नबनाएपछि आक्रोशित बन्दै युवाहरूले एनसेलको सिम कार्ड तोडेका हुन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले विद्रोही हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरको भीमदत्त नगरपालिकाका विपिन जोशीलाई छुटाउन सरकार गम्भीरतापूर्वक लागिरहेको बताएका छन्। शनिबार कञ्चनपुरको शुक्लफाटा नगरपालिकाको नवनिर्मित कार्यालय भवन उद्घाटन समारोहमा मन्त्री साउदले इजरायल सरकारका अनुसार जोशी बन्धक अवस्थामा जीवित रहेको र उनलाई मुक्त गराउन अमेरिकाका परराष्ट्र मन्त्रीदेखि कतारका विदेश मन्त्रीसित समेत आग्रह गरिएको जानकारी दिएका छन्। जोशीको गम्भीर चिन्ता गरिरहेका बेला गाँजाको क्षेत्रमा बन्धक रहेको भन्ने कुरा आएको छ। मन्त्री साउदले भने सुरक्षामा गम्भीर रूपमा ध्यान दिँदै सकुशल छुटाउन अमेरिकी परराष्ट्र मन्त्रीसँग आग्रह पनि गरिएको छ। कूटनीतिक पहल गरेर छुटाउने प्रक्रियामा रहेको बताउँदै उनले विश्वस्त रहन सबैलाई आग्रह समेत गरेका छन्। मन्त्री साउदले शनिबार बिहान जोशीका बुवा आमा र दाजुसँग पनि भेटघाट समेत गरेका थिए। हिमाली जिल्ला हुम्लाको सदरमुकाममा रहेको सिमकोट गाउँपालिकाले गर्भवतीको घर सहजै पहिचान होस् भनेर निलो झण्डा राखेको छ। वडा नम्बर 1 देखि 8 सम्म पालिकाको मातहतका सबै स्वास्थ्य चौकी अन्तर्गत रहेका गर्भवतीको घरमा निलो झण्डा राखिएको छ। सहजै गर्भवतीको घर पहिचानका लागि निलो झण्डा राखिएको स्वास्थ्य शाखाले जानकारी दिएको छ। सिमकोट 1 देखि 8 नम्बर वडासम्म 110 जना गर्भवती रहेको स्वास्थ्य शाखा संयोजक नरबहादुर भण्डारीले जानकारी दिएका छन्। उनीहरूको घर पहिचान गर्न सहज होस् भनेर सबैको घरमा निलो झण्डा राखिएको उनले जानकारी दिएका छन्। गर्भवती महिला सुत्केरी नहुँदासम्म गर्भ जाँचका साथै उनीहरूलाई आवश्यक अन्य सेवा प्रवाहमा सहजता, लक्षित वर्ग पहिचानका लागि यो अभियान सञ्चालन गरिएको भण्डारीले जानकारी दिएका छन्। सबै वडामा रहेका स्वास्थ्य संस्थालाई दशैं र तिहारको बीचमा निलो झण्डा वितरण गरिएको जनाउँदै गर्भवती पहिचान घर कार्यक्रम अन्तर्गत गर्भवतीको घरमा निलो झण्डा राखिएको उनले जानकारी दिएका छन्। सर्लाहीको हरिवन नगरपालिका 11 बालगंगा बस्ने 17 वर्षीय तबसुन खातुनको हत्या गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मृतककी सौतेनी आमा सकिना खातुन, मृतकका मामा शेख जिलानी र उनका छोरा शेख असजत रहेका छन्। गएको कार्तिक 26 गते तपसुनलाई परिवारका सदस्यहरू मिली हत्या गरी सबलाई हरिवन नगरपालिका 11 बालगंगाको चियानमा गाडेको भन्ने खबर प्राप्त हुन साथै प्रहरीले अनुसन्धान थालेको थियो। खातुनको हत्या भएपछि हतार हतार गरेर मुस्लिम परम्परा अनुसार खाल्डोमा गाडिएको थियो, तर प्रहरीले उनको शव निकालेर परीक्षण गर्ने जनाएको छ। खातुनको मृत्यु रहस्यमय भएको प्रहरीमा जानकारी आएकाले शव निकालेर पोस्टमार्टम गर्न लागि प्रहरीले जानकारी दिएको छ। मृतक खातुनको शव परीक्षण गर्ने भनेपछि मृतकका बाबु शेख इर्साद र दाई शेख चाँद फरार भएका छन्। स्याङ्जामा अटोरिक्सा दुर्घटना हुँदा एक बालिकाको मृत्यु भएको छ। शनिबार दिउँसो वालिङ नगरपालिका 1 खरेको भित्री सड़कमा रामबादशाहबाट खरेतर्फ जाँदै गरेको लु 1 ह 3686 नम्बरको अटोरिक्सा अनियन्त्रित भएर पल्टिएको थियो। उक्त दुर्घटनामा रूपन्देहीको तिलत्तोमा नगरपालिका 10 कान्छी बजारका ओमबहादुर लम्सालकी छोरी 16 महिनाकी कायरा छेत्रीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अटोरिक्सामा चालक सहित 4 जना रहेकोमा अरूलाई केही नभएको र बालिका कायराको टाउकोमा चोट लागेर गम्भीर घाइते भएकी थिइन्। उनलाई वालिङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको लागि लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक पावल सिंह लामाले जानकारी दिएका छन्। प्रहरीले चालक र अटो रिक्सालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको जानकारी प्राप्त भएको छ। वन तथा वातावरण मन्त्रालयले चितवन राष्ट्रिय निकुञ्जभित्र तस्करले दुई गैंडा मारेको घटना छानबिन गर्न समिति गठन गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण विभागका उपमहानिर्देशक वेदकुमार ढकालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको छ। उपमहानिर्देशक ढकालले आज आइतबार चितवन आएर स्थलगत रूपमा काम सुरु हुने बताएका छन्। घटनास्थलको अध्ययन र सरकारवालासँग छलफल गरी घटनाबारे वस्तु स्थिति हेरिने जानकारी दिएका छन्। आवश्यक प्रमाण संकलन गरी भएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषय समेत समावेश गरी प्रतिवेदन तयार गरिनेछ। राष्ट्रिय निकुञ्जमा दुई एकसिंगे गैंडा तस्करले धरापमा पारेर मारेपछि छानबिन गर्न समिति गठन गरिएको हो। गएको बिहिबार गैंडा मृत अवस्थामा फेला परेको थियो।
झारखण्डको गिरिडीह जिल्लामा शनिबार कार रोकमा ठोकिँदा 5 जनाको मृत्यु भएको छ। प्रहरीले दिएको जानकारी अनुसार 2 बालबालिका सहित 10 जना डिकोडिया स्थित विवाह समारोहबाट फर्केर थोरिया गाउँ जाने क्रममा उक्त घटना भएको हो। तीव्र गतिमा रहेको गाडी मुफसिल प्रहरी चौकी क्षेत्रको बागमारामा पुगेपछि चालकले नियन्त्रण गुमाउँदा उक्त कार सडकको छेउमा रहेको रुखमा ठोकिएको हो। यस घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 2 बालबालिका सहित 5 जना घाइते भएका छन्। सब पोस्टमार्टमका लागि पठाइएको र घटनामा घाइते भएकाहरूलाई अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। इजरायलको आक्रमणबाट अक्टोबर 7 यता 12,000 प्यालेस्टाइनीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। हमास इजरायल युद्धको 1.5 महिनाको अवधिमै प्यालेस्टाइनमा 12,000 नागरिकको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जानकारी दिएका छन्। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा तत्कालै खाली गर्न आदेश दिएको छ। गएको बुधबार नै बुलडोजर सहित अल सिफा अस्पताल पुगेर खानतलासी गरेको इजरायली सेनाले हिजो साँझ तत्कालै अस्पताल खाली गर्न निर्देशन दिएको बीबीसीले जानकारी दिएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म अबको केही घण्टाभित्र अस्पताल खाली नगरेमा जे पनि हुन सक्ने इजरायली सेनाले चेतावनी दिएका छन्। इजरायली सैनिकले अस्पतालमा हमासका लडाकु लुकेर बसेको जनाएका छन्। अस्पताल मुनि बनाएको सुरुङमा हमासले आफ्नो कमान्ड स्थापित गरेको इजरायली सेनाको आरोप रहेको छ भने हमासले यो आरोपलाई झुटो बताउँदै आएको छ। सेनाले अस्पताल खाली गर्न भनेपछि सयौं बिरामीको जीवन जोखिममा परेको छ। डाक्टरहरू अन्यलमा परेका छन्। बिजुली, पानी र खाना नखाएरै पनि धेरै दिन काम गरेको अस्पतालका डाक्टरहरूले बताएका छन्। अल सिफा गाजाको सबैभन्दा ठूलो अस्पताल रहेको छ। सयौं विस्थापितहरूले यहाँ आश्रम लिँदै आएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।